ख्रीष्टले आफ्नो जीवन बलि स्वरूप चढाउनु भयो। अहिले राम्रो सुन्यो नि, मर्नुभयो भनेर कस्तो। ख, व्यक्तिद्वारा गरेका पापमा तपाईँ गम्भीरतामा नजानुहोस्। व्यक्तिगत प्रचार कार्यमा हमेसा याद गर्नुहोस् है, कोही मान्छेसँग बोल्दै हुनुहुन्छ, उसको पापको बारेमा थाहा भयो भने, "ऐ, के गर्नुभयो त्यहाँ पछाडि, के गर्नुभयो होला, लु भन्नुहोस् त" भनेर नखोतल्नुहोस्। उसलाई एकदम त्यो गम्भीरतामा नजानुहोस्। कोही कोही मान्छेले सबै बमी गर्न लगाउँछ कि, के गरी, कति बजी गर्नुभएको भन्छ, कहाँ, कुन जग्गामा, कसरी हो, अब यस्तो कुराहरू सोध्न लाग्यो भने उसलाई पनि कस्तो लाग्छ भने, कस्तो खाले पास्टर पो रहेछ, कस्तो खाले प्रभुको जन पो रहेछ। धेरै गम्भीरतामा नजानुहोस्। किन मैले नजानुहोस् भनेको हो? किनभने तपाईँले भन्दा प्रभुले जान्नुहुन्छ उसको बारेमा। आमेन। किनभने तपाईँले जति जान्नुहुन्छ तपाईँको आफ्नै जीवनको बारेमा, त्योभन्दा बढ्ता प्रभुले तपाईँको जीवनको बारेमा जान्नुहुन्छ। अनि हामी को हौँ र त्यस्ता पापहरू खोतलेर उसलाई कन्डेम गर्ने को हो? उसलाई फेरि हामीले दोषी ठहराउने मान्छे कोही पनि होइन। त्यसै कारणले साधारण रूपमा जानुहोस्, साधारण रूपमा माया गर्नुहोस्, उसलाई वास्ता गर्नुहोस्। येशू ख्रीष्ट उहाँको लागि मर्नुभएको छ। अनि व्यक्तिद्वारा गरेको पापमा चाहिँ तपाईँ गम्भीरतामा नजानुहोस्। तर यसो भन्नुहोस्, मैले नदेखे पनि भित्र चाहिँ विश्वास गर्नु, प्रभुले त देखिराख्नु भएको छ, जेसुकै पाप गरोस्, म त विश्वासमा प्रार्थना गर्छु। आमेन। प्रभु येशूले उसको पाप क्षमा गरिदिनु भएको छ। किनभने पाप क्षमा गर्ने हामी जानेर पनि कसैलाई क्षमा गर्न सक्दैन, तर पाप क्षमा गर्ने को हुनुहुन्छ? भन्नुहोस्, प्रभु येशूले हामीलाई पापबाट क्षमा गर्नु भइसकेको छ। त्यसो भए हामी गम्भीरतामा नजाउँ है। त धेरै गम्भीरतामा जानुभयो भने तपाईँले मौका गुमाउनुहुन्छ। यो चाहिँ प्र्याक्टिकल, व्यवहारिक कुरा हो। मैले जति पनि हामीले पर्सनल इभान्जलिजम, व्यक्तिगत प्रचार कार्य गरेँ, यस्ता कुरा, अनि यो चाहिँ एकदमै धेरै गहिरो रूपमा सोचेर तपाईँहरूको निम्ति तयारी गरिएको छ, एकदमै सजिलाइदिएको छ। खोज्ने व्यक्तिको तरिका र धर्मलाई गलत र दोषी नठहराउनुहोस्, तर येशूलाई त्यस कुरामा माथि राख्नुहोस्। त्यो मान्छेको धर्मको बारेमा तपाईँले के नभन्नुहोस्। यस्तो पनि भन्छन् कोही कोही मानिसहरूले कि तिमीहरूको हिन्दू धर्म भनेर मुख पङ्गाएपछि उसलाई पनि तातो त हुन्छ। हामीलाई कसैले भन्नुहोस् त, तिमीहरूको क्रिस्चियन धर्म भन्यो भने कस्तो लाग्छ तपाईँलाई? त्यस्तै त हो नि त उनीहरूलाई पनि। उनीहरूले पनि त केही जान्दैन बिचराहरू, उनीहरू त झन् सत्यतामा छैन, हामी पो सत्यतामा छौँ। अनि कहिले कहिले हामीले यसरी पनि बात मार्दा मार्दै त्यो वार्तालापको दौरान हामीले यस्तो भन्छौँ, तिमीहरूको धर्म ठिक छैन, यो धर्म हो, दोष नलगाउनुहोस्। त्यो भनेर त्यो मान्छे प्रभुमा बाँच्छ भनेर पनि नचिताउनुहोस्, किनभने प्रभुले आफ्नै तरिकाले काम गर्नुहुन्छ। आमेन। कहिल्यै पनि दोष नलगाउनुहोस् कुनै धर्म। मैले यति अन्य धर्महरूको बारेमा जान्दछु, तर मैले जब पनि बातचित गर्दछु, तिनीहरूको धर्मलाई कहिल्यै दोष लगाउँदैन। कोही कोही मान्छे यस्ता पनि छन्, यस्तो पनि भन्छन् तिनीहरूले, तिमीहरूको धर्म यो धर्म हो। कस्तो लाग्छ? लु त हामीलाई कसैले आएर क्रिस्चियन धर्म, तिमीहरूको धर्म भन्यो भने भित्र त दुःख लाग्छ कि लाग्दैन भन्नुहोस् त? लुकाको 6:31 म पढिदिन्छु, बाइबल दिनुहोस् त। यस, 6:31, 6:31 हेर्नुहोस् त। अलिकति समय हुन्छ, त्यही कारणले यस्ता शिक्षाहरूमा अलिक समय लाग्छ कि, नरिसाउनुहोस्। ओके। यहाँ हेर्नुहोस्, यहाँ जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। कोही भाइ आउनुहोस् त, झट्टै आउनुहोस्, आउनुहोस्, छिटो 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 कुदिहाल्नुहोस्, टाइम छैन।
येशूलाई विश्वास गर्नुहोस्। मनपर्छ तपाईँ?
कसरी गर्ने मैले विश्वास? किन गर्ने?
येशूलाई विश्वास गर्नुहोस्।
कसरी गर्ने मैले? किन गर्ने?
तपाईँलाई मन पर्यो यस्तो गरेको? मन परेको परेन? परेन होइन। तपाईँलाई यसो गरेको मन परेन भने तपाईँले पनि मलाई यसो नगर्नुहोस् है। ल। यो बाइबलको पदले यसरी भनेको, मैले यसलाई सजिलाइदिएको मात्रै। मानिसहरूले जसो तपाईँलाई गरेको तपाईँ चाहनुहुन्छ, मानिसहरूले तपाईँलाई हेला गरेको तपाईँलाई मनपर्छ, तपाईँले पनि कसैलाई त्यसो भए हेला नगर्नुहोस् है। तपाईँको विश्वासको विरोध गरेको मनपर्छ तपाईँलाई? त्यसै कारणले अर्काको विश्वासको पनि विरोध नगर्नु, तर येशू ख्रिस्टलाई माथि राख्नु। आमेन। Go to that point. त्यसै कारणले हामी येशूलाई त्यस कुरामा माथि राख्नु पर्दछ। धर्मको विरोध नगर्नुहोस्। अनि हाम्रो नेपालमा, भारतमा हामीले दुःख, इसाईहरूले दुःख पाएको के हो? आज इसाई भयो, भोलि अनि ठोकेको छ, ठोकेको छ, केही जाने छैन। अनि एकतिरबाट दोष लगाउँदै तिमीहरूको भगवान, मुख बङ्ग्याउँदै राम्रो होइन। त्यसरी कहिले पनि प्रभुको काम गर्न सक्दैनौँ। व्यक्तिगत प्रचार कार्य त्यस्तो होइन। घ, खोज्ने व्यक्तिको सम्मान अनि आदर गर्नुहोस्। उनीप्रति व्यवहार गर्दा उनी सानो, अशुद्ध अथवा तुच्छ छ भनेर अवहेलना नगर्नुहोस्। खोज्ने व्यक्तिको सम्मान अनि आदर गर्नुहोस्। तपाईँले सम्मान र आदर दिनुहोस्। आफू सानो हुनुहोस्, जस्तै येशू ख्रिस्टले देखाउनु भयो। हामी यसरी व्यक्तिगत प्रचार कार्य हामीले गऱ्यौँ भने अचम्मको काम हुन्छ संसारमा, अचम्मको। प्रियजनहरू, मैले जो हाइलाइट गर्दैछु, एक एक कुरा हामीले ख्याल गऱ्यौँ भने हामी अचम्मको प्रभुको दास हुन सक्छौँ, जसको जीवनबाट अचम्मका कामहरू हुनेछ। यी साना कुरा हुन्, तर यस्ता साना कुरा हाम्रो जीवनमा हामीले चलायौँ भने ठुला ठुला काम हुन सक्छन् हाम्रो जीवनबाट। हामी धेरै समयमा आदर गर्दैनौँ, भित्र हाम्रो सोचाइ, हाम्रो मत, हाम्रो मोटिभहरू नराम्रो भइरहेको हुन्छ, हाम्रो सोच्ने तरिकाहरू गलत छ। त्यसै उनीप्रति व्यवहार गर्दा उनी सानो, अशुद्ध अथवा तुच्छ छ भनेर अवहेलना नगर्नुहोस्। भारत र नेपालमा प्रब्लम यो छ। इसाई भएर पनि ए उता सानो जात हो, हामी यो बहाना मात्रै गर्छ, हामी सानो जात हो, राम्रो होइन। हामीले कसैलाई तुच्छ ठान्नु हुँदैन। बुझ्नुभयो क्लियरली? एकदमै सबै निस्तब्ध हुनुहुन्छ है, मौनमा बस्नुभएको छ। खोज्ने व्यक्तिको चाप्लुसी नगर्नुहोस्, तर आफूमा संयमता राख्नुहोस्। कसैको चाप्लुसी नगर्नुहोस्। हामी के के हुन्छ भने नि, बात मार्दा मार्दै काम बिगारी पठाउँछौँ कहिलेकाहीँ। भन्दा भन्दै त्यो भाइ, त्यो भाइ टिकारामज्यू अथवा पुर्खाज्यू, ए ठिक हुनुहुन्न। नयाँ मान्छेसँग बात मार्दा मार्दै अनि उसलाई कस्तो असर पर्छ होला त भन्नुहोस् त। काने खुसी गर्छौँ कहिलेकाहीँ। नभन्नु ल, मैले जे कुरा भनेछु अरूलाई चाहिँ नभन्नुहोस् है, तपाईँ र मेरो बिचको कुरा है भनेर के। अनि यस्तो धेरै छ हाम्रो नेपाली जातिमा चाहिँ, यस्तो धेरै छ है। त्यस्तो गर्नु हुँदैन। यसो गऱ्यौँ भने व्यक्तिगत प्रचार कार्य सफल हुँदैन। हेर्नु, यो सानो सानो कुरा हो, ठुलो कुरा पनि हामी गर्न सक्छौँ नि। अहिले तपाईँलाई पर्सनल इभान्जलिजमको बारेमा नबुझ्ने कुरा पनि दिन सकिन्छ अहिलेको अहिले मसँग छ ल्यापटपमा। तर यो कुरा एकदमै इम्पोर्टेन्ट, बेसिक बेसिक कुरा हो। अनि मान्छे एकैचोटि ठुलोमा पुग्न सक्दैन, सानै भएर जानुपर्छ। एकैचोटि मान्छेले मेट्रिक एक्जाम दिन सक्दैन यदि उसले KG 1, KG 2, class 1, class 2 पढेको छैन भने अप्ठ्यारो हुन्छ। त्यसै कारणले यस्तो कुराहरू सिकेको राम्रो।
अनि नयाँ भाइहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा हो, तपाईँको साथीहरूसँग होस गर्नुहोस्, सतर्कतामा रहनुहोस्, कसरी उनीहरूसँग व्यक्तिगत प्रचार कार्य गर्ने। सेवकहरूको बारेमा, अब अघि खोज्नेहरूको बारेमा, अब तपाईँको बारेमा, तपाईँ हामीको बारेमा। कप्टी नहुनुहोस्, पहिल्यै रहेछ, कप्टी नहुनुहोस्। अब के बुझाउनु हो, बुझिसक्नु भयो, मजाले बुझाइदिएको छ। धेरै कप्टी भएको राम्रो होइन। व्यक्तिगत प्रचार कार्यमा कहिल्यै कप्टी बन्नुहुने छैन। 2, आफूमा भएको गुणलाई दर्शाएर ठुलो हुने नगर्नुहोस्, तर यसुलाई मात्र उचाल्नुहोस्। कसैले यति उचाल्दछ कि आफूले, त्यही अघि मैले भन्ने मेरो प्रचार कार्यमा मैले गर्दा, अनि कहिले कहिले बात मार्दा मार्दै उहाँ भाइसँग म बात मार्दैछु नि, अनि भाइले जस्तै जुत्ताको कुरा, ए जुत्ता मैले गर्दा आएको प्रभुमा। अनि कहिले कहिले चाहिँ यस्तो गरेँ उस्तो गरेँ धेरै हुन्छ, आफूलाई उचालेको चाहिँ धेरै नउचाल्नुहोस्, तर साक्षीको लागि केही कुरा भन्नुहोस्, तपाईँको जीवनबाट के भएको छ। आमेन। साक्षीको लागि चाहिँ भन्न सक्नुहुन्छ, तर आफूलाई नै धेरै उचालिराख्नु भयो भने परमेश्वरलाई श्रेय दिएको हुँदैन। अनि तपाईँको व्यक्तिगत प्रचार कार्य गर्दाखेरिको जो गुण हुन्छ त्यो गुणमा जिरो पाउनुहुन्छ, आलु पाउनुहुन्छ। एकदमै हामी होसियार हुनुपर्छ यो पोइन्टमा, यो बुँदामा चाहिँ। अनि यहाँ लेखिएको छ, तर येशूलाई मात्र उचाल्नुहोस्। मान्छेहरू यस्ता पनि देखेको छु मैले, येशूलाई कुनै रीतिले स्थान दिएका छैनन्, आफ्नै ज्ञान बुद्धिमा घमण्ड गरेर उनीहरूले म सकिहाल्छु नि सकिहाल्छु नि भन्ने स्थितिमा पुगेको छ मानिसहरू। बडो दुःख लाग्दो कुरा। र त्यसै कारणले प्रभावशाली काम हुँदैन, मानिसहरू मजाले इक्विप हुँदैनन्, भनेको सुसज्जित भएका छैनन्। मानिसहरूलाई सुसज्जित पार्न गाह्रो परिसकेको छ अहिलेको समयमा, किनभने हामी येशूलाई भन्दा आफूलाई धेरै उचाल्छौँ। हामी केही पनि होइन, हामी केही पनि होइन, केही पनि गर्न सक्दैनौँ, तर येशू ख्रीष्ट हामीमा हुनुहुन्छ, हामीले येशू ख्रीष्टमा केही गर्न सक्छौँ। आमेन। यस, त्यो हो तरिका। आफ्नो अनुभवलाई भन्दा परमेश्वरको वचनलाई धेरै महत्त्व दिनुहोस्। आफ्नो अनुभव भन्दा परमेश्वरको वचनलाई धेरै महत्त्व दिनुहोस्, किन परमेश्वरको वचनले चाहिँ तपाईँलाई सिकाउँदछ, हप्काउँदछ, छाँट्दछ, काट्दछ। परमेश्वरको वचनले नै तपाईँको भित्र शक्ति दिँदछ, त्यसले तपाईँलाई साहस दिँदछ, त्यसले ज्ञान दिँदछ, त्यसले बुद्धि दिँदछ। परमेश्वरको वचनलाई महत्त्व दिनुहोस्, आफ्नो अनुभवलाई मात्रै होइन। हो, आफ्नो अनुभव बाँड्नुपर्छ कहिलेकाहीँ, तर परमेश्वरको वचन चाहिँ हामी कहिले पनि दिन नभुलौँ। कोही कोही बेला के हुन्छ भने अनुभव मात्रै दिइरहेको हुन्छ, परमेश्वरको वचन बाँटेको हुँदैन। प्रचार गर्दाखेरि, यो विशेष गरी प्रचार गर्दाखेरि, व्यक्तिगत प्रचार कार्य गर्दाखेरि, वार्तालापको दौरान खोज्ने व्यक्तिभन्दा आफूलाई धेरै बढाइ नगर्नुहोस्। त्यो खोज्ने व्यक्ति जो आत्मा छ उसको बारेमा बरु उसलाई उठाउनुहोस्, तपाईँ बरु होचिनुहोस्, आफ्नो धेरै बढाइ नगर्नुहोस्। नभए उसले यो सोच्छ, तपाईँलाई नै विश्वास गर्छ। अनि अहिले भारतवर्षमा प्रब्लम के छ भने अहिले आफूलाई बढाइ गर्दा गर्दै कोही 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 मानिसहरूले त्यही मान्छेलाई नै पुजिसकेको छ। अनि इसाई जगतमा त्यस्तो नभएको होस्। धेरै आफूलाई बढाइ गर्यो भने कोही कोही मान्छेले 100 जनामा 30 जनाले चाहिँ तपाईँलाई विश्वास गर्छ, अनि 30 जनाले पुज्न थाल्यो भने के हुन्छ? अहिले त यहाँ बिसप, रेभरेन्ड पास्टरहरूलाई नै धेरै महत्त्व दिन्छन् येशूलाई दिनुभन्दा। मैले चर्चमा देख्छु धेरै, हेलो पास्टर ज्यू, पास्टर ज्यू, येशूको नाम कसैले लिँदैन। धेरै महत्त्व धेरै, किनभने धेरै चढाएको छ आफूलाई। जो स्थान येशूले लिनु पर्थ्यो त्यो स्थान येशूले लिएको छैन। वार्तालापको दौरान यदि तपाईँले केही कुरा पाउनु भएको छ भने त्यसलाई लिएर खलबल मचाउनको सट्टा आफूलाई नम्रतामा पेश गर्नुहोस्। खलबल नमचाउनुहोस्, तर नम्रता साथ तपाईँले त्यो कुरासँग आदान प्रदान गर्नुहोस्।
कहिले रिस उठ्ने कुरा गर्दैन खोज्ने मान्छेले। तपाईँ नरिसाउनुहोस्, एकदमै आफ्नो जीवनलाई विनम्रताको साथ पेश गर्नुहोस् उसको अगाडि। अनि उसले रिसाए पनि, मैले हिजै भनिहालेँ, मलाई चारजना केटाले घेरेका थिए पिट्नको लागि। चारजना केटाले चाइना बोर्डर पासीघाटदेखि माथि। अब के गर्नु, हट्ट कट्ट छन्, आफू यति लुतेछु। अनि अब त्यहाँ पनि म पनि लाग्न गयो भने त मलाई ढुट्टो पार्छन् नि तिनीहरूले। अनि के गरेँ मैले, एकछिन म पनि फाइट गर्छु तपाईँहरूसँग, प्लिज वेट भनेर एकदम सेन्डल लगाएको थिएँ, चप्पल हातमा यसरी लिएर यो गरेर पछाडि गएर यस्तो भागेको क्या। उनीहरू मलाई देखेर हाँसे, रिसाउनुको सट्टा। कस्तो रिसाएको थिएँ, तर मेरो जो कार्यहरू देखेर, क्रियाकलापहरू देखेर तिनीहरू हाँसे। मलाई कहिले पनि खेदाएनन् तिनीहरूले। त्यस्तो देखेर हेर्दै गरेछु कस्तो अचम्मको मान्छे रहेछ, लाग्छु भनेर पछि हट्यो, भाग्यो। मैले सेन्डल खोलेको कारण सेन्डल हुँदाखेरि कतै चिप्लिएर लड्छु, अनि सेन्डल खोलेर मैले मजाले भागेँ। अनि अर्को दिन भेटेँ, 2-4 दिन पछाडि तिनीहरूलाई भेटेँ कि मतिर हेर्दै हाँस्दै जाँदैछ कि। अनि मलाई त कुट्न परै जाओस्, तपाईँको छेउ म मेरो छेउमा पनि आएन तिनीहरू। त्यसै कारणले त्यस्तो स्थिति आउँछ तपाईँलाई व्यक्तिगत प्रचार कार्य, तपाईँले के गर्नु भने त्यतिखेर तपाईँ एकदमै नम्रताको साथ पेश गर्नुहोस् आफू आफूलाई। तपाईँ आफै अरूको निम्ति बोझ नबन्नुहोस्। तपाईँ व्यक्तिगत प्रचार कार्य गर्दै हुनुहुन्छ कि आफ्नै दुःख मात्रै नपोख्नुहोस् कसैलाई। आफ्नै यस्तो छ मेरो, यस्तो छ मेरो, घरमा बिमारी छ, हाम्रो खाने छैन, घरमा आपद छ, विपद छ, यस्तो हामीलाई समस्या आइपुगेको छ, आफ्नै मात्रै कुरा नभन्नुहोस्, ताकि जो मान्छे बोझमा छ उसलाई अझै बोझ हुन्छ। किन तपाईँलाई सुनेर ऊ लट्टै पर्दछ, दाइलाई त कस्तो पो रहेछ, दाइको समस्या यस्तो पो रहेछ, झन् उसले बोझ हुन्छ उसमा। एकदमै साधारण कुरा हो, तर हेर्नुहोस् यहाँ अचम्मको कुरा छ। तपाईँ आफै अरूको निम्ति बोझ नबन्नुहोस्। व्यक्तिगत प्रचार कार्य गर्दा आफ्नो समस्या त्यति सेयर नगर्नुहोस्, समस्या उसको माथि नै नराख्नुहोस्, तर तपाईँको अनुहार हँसिलो भएको होस्, ताकि उसले देख्न सकेको होस् केही न केही छ है यहाँ, किनभने उसले यसुलाई लिएको रहेछ। तपाईँ बोझ गर्नु। धेरै मान्छेहरू मैले सुनेको छु व्यक्तिगत प्रचार कार्य गर्दाखेरि हामीले के गर्नु, त्यो मेरो छोरा त्यता गएको थियो अस्ति, त्यस्तो भयो, त्यो छोरा यस्तो भयो उस्तो भयो भन्दा भन्दा त्यो सुन्ने मान्छे पनि आँसु झराइसकेको हुन्छ, हजुर त्यस्तो भयो। त्यस्तो हुनु हुँदैन। फुर्तीको साथ, बडो आनन्दको साथ, खुसीको साथ अनि एकदमै आशा र उमङ्गको साथ तपाईँले त्यो व्यक्तिसँग वार्तालाप गर्नुहोस्। हतार नगर्नुहोस्, सुसमाचारलाई विश्वासमा भन्नुहोस्। कुनै विश्वासमा ल्याउने काम पवित्र आत्माको मात्र हो। हतार नगर्नुहोस्, पवित्र आत्मालाई आफ्नो समय लिन दिनुहोस्। आफूलाई सफा राख्नुहोस्। आफ्नो सास गनाएको अथवा शरीर गनाएको छ भने त्यसलाई सफा गर्ने प्रयास गर्नुहोस्। सफा राख्नुहोस् आफूलाई। कसैले बोल्दाखेरि नि येशू ख्रीष्टले तपाईँलाई माया गर्नुहुन्छ भन्दा कस्तो गनाउँछ म, त्यो राम्रो होइन। आफ्नो जीवनलाई पनि हामीले अनुशासनमा राख्न एकदमै खाँचो छ, हो कि भन्नुहोस् त? कहिले कहिले हाम्रो लुगा, हाम्रो वस्त्र हामीले जुन युज गर्छौँ, प्रयोग गर्छौँ, त्यसलाई पनि एकदम सफा राख्नु खाँचो छ। मैले भनेको होइन एकदमै दामी लुगा लाउनु भनेको होइन, जुन लुगा छ सफा राख्नुहोस्, एकदमै चिटिक चाटाक हुनुभएको होस्। आज तपाईँहरूलाई कति राम्रो देखिएछ, फोटामा पनि कस्तो राम्रो देखिएको हिजो मैले हेर्दै थिएँ। अनि बोल्दाखेरि सधैँ एउटा रेस्पेक्ट कि कल्चर हेरेर रेस्पेक्ट गर्नुपर्छ। यसो कोही कोही बेला बोल्दाखेरि हेलो, हामी चाहिँ नर्थ इस्ट इन्डियामा बोल्दाखेरि धेरै समयमा यसो गर्छौँ, बोल्दाखेरि अलिक रेस्पेक्ट गर्नुपर्छ मान्छे।
कोही कोही त खाना बस्छ आच्छा गरेर राम्रो होइन। अनि बोल्दा बोल्दै पनि नि कोही कोही गर्दाखेरि उसलाई कस्तो किन व्यक्तिगत प्रचार कार्यमा धेरै सानसानो कुराहरू याद राख्नुपर्छ कि। तपाईँले यस्तो मान्छेहरू देख्नुहोस्, ठस्सै गर्न प्रार्थना गर्दा उता टाढा बस्दा पनि हालेलुया प्रभु कस्तो गनाउँछ कि। त्यो त आफूले केयर गर्नुपर्छ नि त, केयर गर्नुपर्छ। त्यो हालेलुया भनेर नि काम लाग्दैन, किनभने गनाउने नै शत्रु भयो, गराउने नै शत्रु भयो होइन। अनि हमेसा याद राख्नुहोस् एक एक कुरा। अनि यो होइन तपाईँहरूको मुख गनाउँछ तपाईँ नराम्रो व्यक्ति भनेको होइन, तर आफूले पनि आफूलाई अलिकति उसमा अनुशासनमा राख्नु खाँचो छ। गनाउँछ, कसैको बिमार हुन्छ, पाइरिया बिमारीहरू हुन्छ होइन, तपाईँले त्यसलाई टेक केयर गर्नुहोस्। जब बोल्नुहुन्छ धेरै एकदमै छेउमा गएर नबोल्नु। कोही कोही चाहिँ एकदम प्रार्थना गर्दा आ गर आ गर आ गर पवित्र आत्मा हु गरेर त्यस्तो नगर्नुहोस्। गनाउनु हाम्रो त्यहाँ भएको त्यस्तो एकजना मान्छेले एकदम पवित्र आत्मामा ऊ परिपूर्ण भएको आफूलाई महसुस गर्छ, तर कहिले कहिले नाटक जस्तो पनि लाग्छ। अनि उसले भने यता आउनुहोस्, आ गर्नुहोस्, आज म तपाईँलाई पवित्र आत्माको सास फुकिदिन्छु। कस्तो गनायो दाजु, राम्रो होइन। ओके, त्यसै कारणले आफूलाई एकदमै अनुशासनमा राख्नु खाँचो छ। 10 बज्न आँट्यो, अब 2 मिनट रहेछ। कोही कसैको एकदमै लुगा 4-5 दिन धुँदैन, त्यतिकै लगाएर जान्छ, कस्तो गनाउँछ। त्यस्तो होइन। हामी प्रचार गर्ने व्यक्ति मान्छे, हामी प्रभु येशूको छोराछोरी एकदमै सफा बस्न खाँचो छ। मैले भनेको होइन यो नराम्रो चेहरालाई अब प्लास्टिक लगाएर राम्रो बनाउनु भनेको होइन। जे जस्तो हुनुहुन्छ खुसी हुनुहोस्। आमेन। तपाईँ जस्तो हुनुहुन्छ खुसी हुनु। म त कस्तो कस्तो लाग्छ भने कहिले कहिले प्रभु धन्यवाद, म जस्तो छु म एकदमै खुसी छु, धन्यवाद प्रभु।
हालेलुया।
हालेलुया। कोही कोही चाहिँ अहिलेको समयमा के छ भने आधुनिक समय हो कि यसो ऐनाको छेउमा यस्तो अलिकति यस्तो चाहिँ भएको कति राम्रो हुन्थ्यो। विशेष गरी छोरी मान्छेहरू हुरुक्कै गर्छ। छोरी मान्छेहरू है, त्यस्तो होइन। प्रभुले जुन स्तरमा जस्तो राख्नु भएको छ, जस्तो देह यो शरीर दिनुभएको छ, जस्तो अनुहार दिनुभएको छ, होचो अल्गो जस्तो पनि छौँ हामी, राम्रो छौँ। आमेन। किनभने प्रभुको सृष्टिमा सृजिएको हो हामी।
आमेन।
एकदमै महँगो लुगा वा गहनापात लगाएर नजानुहोस् व्यक्तिगत प्रचार कार्य गर्दा। एकदम महँगो लुगा, एकदम उसलाई पनि, ऊ पनि एकदमै कस्तो हुन्छ, इन्सिक्युरिटी फिलिङ्स हुन्छ। इन्सिक्युरिटी भनेको असुरक्षा। हेत्तेरिका हाम्रो दाइले त कस्तो लुगा लगायो, म चाहिँ कसरी फेस गर्ने होला उहाँलाई, कसरी उहाँको सामना गर्ने होला, होइन? त्यस्तो पनि हुनसक्छ। धेरै महँगो एकदम हाई फाई भरेन, सिम्पल जानुहोस्, राम्रो लगाउनुहोस्, सफा लगाउनुहोस्। धेरै महँगो लगायो भने पनि उसलाई पनि नेत्र बल्छ होला नि त कहिलेकाहीँ। ए दाइ चाहिँ त्यत्रो लगाएर आउनुभएछ, हामी यहाँ छँदै छैन, त्यस्तो पनि भन्नु। ए मान्छेलाई मौका नदिउँ। हामी एकदमै चनाखो हुन खाँचो छ प्रभुको काम गर्ने जनहरू। एकदमै गहना पातीहरू लगाएर यहाँ पुरा सुनका ट्याप ट्याप, यता सुनको, यता सुनको, यता सुनको, चारैतिर। आजकल त यहाँ पनि सुनको अरे। त्यस्तोहरू लगाएर हामी जाने छैनौँ धेरै, किनभने डर पनि हुन्छ। हाम्रो भारतवर्षतिर त ट्रेनमा सब यत्रो लगाएर गयो भने त कान बिहानपल्ट यसो हेर्दा ए रहेछ कान, त्यस्तो पनि हुनसक्छ होइन। सिम्पल लगाएर जानुहोस्, सानो छ अलिकति एकदमै साधारण रूपमा चाहिँ सुहाउँदो लगाउनुहोस्। तर एकदम धेरै अब मलाई सबैले देखुन्, मैले हेर कत्रो लगाएको छु हेर सुनको छ है। कति मान्छे देखाउनको लागि मात्रै जान्छ कि। अनि एकदम हेर मैले कति महँगो लुगा लगाएको छु, कति जुत्ता लगाएको छु, एकदम देखाउनको लागि जान्छ। त्यस्तो नगर्नुहोस्। साधारण ठिकै छ, तपाईँलाई जस्तो मनपर्छ, तर एकदमै धेरै किन नआएको त्यो? अतिशय नगर्नुहोस्। यस, अतिशय नगर्नुहोस्, धेरै नलगाउनुहोस्, धेरै त्यस्तो नगर्नुहोस्, साधारण रूपमा बस्नुहोस्। ओके, यो पनि ध्यान दिनुपर्छ व्यक्तिगत प्रचार कार्यमा। नभए ऊ मान्छे डराउँछ, तपाईँ चाहिँ बोस भएर जानुभएको छ एकदम टकटक, उसले डराउँछ। अनि त्यो सुन्ने सर, सर के भन्नुभएको, खुम्चिन्छ त्यो मान्छे। अनि उसलाई पनि तपाईँसँग एकदम सम्बन्ध हुँदैन, तपाईँ ठुलो हुनुहुन्छ, ऊ तपाईँसँग सम्बन्ध गाँस्न डराउँछ। थाहा छ, मैले यो आफ्नो जीवनमा पनि अनुभव गरेको छु। अनि उसको स्तरमा जानुभयो भने ऊ तपाईँसँग एकदमै सम्बन्ध गाँस्न डराउँदैन, अनि तपाईँलाई आफ्नो जीवनको कुराहरू दिँदछ। सुसमाचार दिँदा उदासिलो अनुहार नबनाउनुहोस्, हाँस्नुहोस् र त्यस व्यक्तिसँग मेल गर्नुहोस्, तर धेरै हाँस्नु वा मिल्नु पनि हानिकारक हुन सक्छ। सुसमाचार दिँदा हँसिलो अनुहार भएको होस्। परमेश्वरले कस्तो प्रेम गर्नुहुन्छ, I mean दुःखको त यो देखाउनु हुँदैन। कोही कोही मान्छे टेन्सन हुन्छ कि सुसमाचार दिँदाखेरि, परमेश्वरले कस्तो प्रेम गर्नु, I mean कस्तो हुन्छ नि, त्यसलाई देख्दाखेरि मान्छेहरू राम्रो लाग्दैन, कतिको हँसिलो बोलिरहौँ जस्तो लाग्छ कि कोही कोही मान्छेहरूसँग है। त्यस्तो हुन्छ कि हुँदैन? त्यसलाई पनि हामीले अलिकति निर्माण गर्नुपर्दछ, त्यस्तो तरिकाहरू हामीले सिक्नुपर्दछ। अनि धेरै हाँस्नु भयो भने पनि राम्रो होइन, धेरै मिल्नु भयो भने पनि राम्रो होइन। धेरै मिल्नु भयो भने फाटो हुन्छ, धेरै हाँस्नु भयो भने रुनुपर्छ तपाईँ। एकदम धेरै लपक्कै भयौँ भने कोहीसँग के हुन्छ भने तपाईँको कुराले कहिलेकाहीँ के हुन्छ एकदमै कुनै मान्यता दिँदैन। तर त्यो भन्दैमा तपाईँ चाहिँ एकदम गपस देखाएर तँसँग त्यति बोल्ने मान्छे हो र म भनेर त्यस्तो पनि त्यो प्राउड, त्यो घमण्ड चाहिँ गर्नु हुँदैन के। जस्तो हुनुहुन्छ त्यस्तै प्रस्तुत गर्नुहोस्। तर बाइबलमा भने चाहिँ, किनभने बाइबलमा यस्ता गुणहरू लेखिदिएका छन्। सुसमाचार दिँदा नसुन्ने व्यक्तिलाई त नरकमा जानेछस् भनेर नसराप्नुहोस्। अनि धेरै मान्छे यहाँ गल्ती गरी पठाउँछ। तिमीहरू जसले विश्वास गर्छ सबै स्वर्गमा जानुहुन्छ, जसले विश्वास गर्दैन तिमीहरू नरकमा जान्छौ भनेको नि एउटा चोट छ। यही शब्द म यसरी भन्छु, यसरी लेखिएको छ, जो जो विश्वास गर्छ तिनीहरूको स्थान स्वर्गमा हो, विश्वास नगर्नेको स्थान नरकमा भनिएको छ। कति मजा लाग्यो, अलिक रिस उठ्ने तरिकाले होइन नि, तर जसले विश्वास तपाईँहरूले गर्नुहुन्न नि नरकमा जानुहुन्छ तपाईँहरू, यस्तो भन्नु हुँदैन। सानो कुरा तर ठुलो हल्ला मचिन सक्छ। त्यही कुरालाई म भनिदिन्छु हेर्ने, तपाईँहरू विश्वास गर्ने, तपाईँहरू विश्वास गर्नेहरू स्वर्ग जानुहुन्छ, विश्वास नगर्नेहरू चाहिँ नरक जानुहुन्छ। त्यसलाई नि म त्यही शब्दलाई विश्वास गर्नेहरूको लागि स्वर्ग जानुहुनेछ, विश्वास नगर्ने चाहिँ नरकमा जानुहुनेछ भनेर लेखिएको छ। स्वर हेर्नुहोस्। त्यही कारणले व्यक्तिगत प्रचार कार्यमा धेरै सावधान, सतर्कतामा हामी रहनुपर्दछ। कसैलाई नसराप्नुहोस्। नरक लैजाने, स्वर्ग लैजाने तपाईँ र मेरो काम होइन। हालेलुया। यो ख्रीष्ट येशूको काम। अनि याद गर्नुहोस्, नरक मानिसको लागि बनाएको होइन प्रियजनहरू। यो भुल गल्ती नगर्नुहोस्। नरक परमेश्वरले मानिसको लागि बनाउनु भएको हुँदै होइन, परमेश्वरले मानिसको लागि स्वर्ग बनाउनु भएको हो। आमेन। त्यसै कारणले हामी त्यसरी सराप्नु हुँदैन। कोही कोही मान्छेले मैले देखेको छु, तिमी विश्वास गरेनौ भने त नरकमा जान्छौ तिमी, राम्रो होइन। नरक चाहिँ कसको लागि हो? शैतानको लागि। नरक चाहिँ शैतानका चेलाहरूको लागि। जसले शैतानलाई पुज्छ, जसले शैतानलाई मान्छ, त्यो नरक जान्छ। अब यस्तो नभन्नुहोस् फेरि, तपाईँहरूले त शैतानलाई पुज्नुहुन्छ भने नभन्नुहोस्, भन्न जरुरी छैन। उनीहरूलाई पनि थाहा छ उनीहरू कतिको सत्यतामा छ, भन्न जरुरी छैन। आमेन। अब लास्टमा ओके, हामी सबै उभिनेछौँ यो समयमा। तपाईँहरूलाई लाभ भयो? कतिजनालाई लाभ भयो? तपाईँले आशिष पाउनुभयो? बुझ्नुभयो? यस, बुझ्नु भएन भने सोध्नुहोस्। यो एकदमै साधारण रीतिले तपाईँलाई देखाएको छौँ, किन मैले सुन्न सकेँ ब्रदर जुता, हाम्रो पास्टर पुर्खा, अरू अरू लिडर्सहरूबाट तपाईँहरू अलिक प्रभुमा नयाँ नयाँ हुनुहुन्छ। यो शिक्षा चाहिँ एकदमै तपाईँहरूको लागि असल छ भन्ने म विश्वास गरेको छु अनि यसले तपाईँलाई हुर्काउनेछ। आमेन। म सानो प्रार्थना गर्छु, सबैले आँखा चिम्लो गरिदिनुहोस्। परमेश्वर पिता, तपाईँको पुत्र यीशु ख्रीष्टको नाउँको बाटोले हामी तपाईँको समक्षमा आउँदछौँ। हामी आफू आफूलाई होच्याउँछौँ लर्ड। प्रभु, हामीलाई सिकाउनुहोस्, मलाई सिकाउनुहोस्, बनाउनुहोस् मलाई पिता। तपाईँको पवित्र आत्माको शक्तिले प्रभु भरिदिनुहोस् मलाई पिता। जब पनि हामी व्यक्तिगत प्रचार कार्यहरू गर्दछौँ प्रभु, यी तरिकाहरू अपनाउनलाई हामीलाई सहायता गर्नुहोस्। तर यी सबैभन्दा पनि तपाईँ पवित्र आत्मामा भर पर्न सिकाउनुहोस् लर्ड। तपाईँ येशू ख्रीष्टमा विश्वास गर्न सिकाउनुहोस् लर्ड। पवित्र आत्माको अभिषेकको नदीमा बग्न सिकाउनुहोस् लर्ड, ताकि पिता हामी तपाईँमा व्यक्तिगत कार्य तपाईँमा रहेर पुरा गर्न सकेका हौँ पिता। किनभने सानो सानो कुरा यदि हामीले ध्यान दिनौँ भने त्यही सानो कुराले एकदमै नराम्रो परिस्थिति परिवेशको सृष्टि गर्न सक्दछ। त्यसै कारण प्रभु, आज हामीले जुन कुरा सिकेका छौँ पिता, यसलाई चलाउन, यसलाई व्यवहारिक रूपमा लागू गर्न हामीलाई सहायता गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस् पिता। हामी धन्यवाद दिन्छौँ तपाईँलाई, तपाईँको निगाह, कृपा दृष्टि, अनुग्रहको लागि, येशू ख्रीष्टको बहुमूल्य नाउँमा आमेन। जय मसीह।